बाट साधु साधु निक्लिनु पर्ने, जिन्दाबाद र मुर्दाबाद निकाल्न बाध्य बनाएका छन्। माला जपेर बस्नुपर्ने, हातमा भाला उठाउन बाध्य बनाएका छन् गणतन्त्रका मतियारहरूले अनि विदेशीका हतियारहरूले। हामीलाई लाज शरम घिन लागेर आउँछ यिनीहरूको नाम लिँदै गर्दा, त्यही भएर नाम लिन चाहन्न। यो व्यवस्थाले नेपाली जनतालाई केवल अशान्ति दियो, नेपाली जनतालाई केवल विदेशीलाई बाध्य बनायो। यो व्यवस्थाले केवल वर्षेनी खर्बौं खर्बौं ऋणमा नेपाली जनतालाई चुर्लुम्म डुबायो। यो व्यवस्थाले एउटा आमाले आफ्नो सन्तानसँग बसेर एक चाक मिठो खान पाउने अवस्था सिर्जना गर्न दिएन, खाने अवस्थालाई पनि खत्तम पारिदियो, नाश गरिदियो। यो व्यवस्थाको विरुद्धमा त्यसकारण हामी सडकमा निस्किएका हौँ। आज जनता आन्दोलित छन्। हामीले तपाईहरूले राम्रो गरिदिनु भएको भए सडकमा आएर यसरी घोक्रो फुटाएर चिच्याउनु पर्ने अवस्था आउने थिएन। तपाईहरूकै कारणले गर्दाखेरि, तपाईहरूकै लाचारी र विदेशीको गुलामीको कारणले गर्दाखेरि आज हामी सडकमा निस्किएर बोल्नु परेको छ। यो हाम्रो लागि सर्वप्रथम त दुखद कुरा हो। समादरणीय जनसमुदायहरू, जब जब राष्ट्रमा राष्ट्रप्रति कसैले गद्दारी गर्छ, जब राष्ट्रलाई कसैले मार्ने कोसिस गर्छ, राष्ट्रको अस्मितामाथि जब कसैले खेल्ने कोसिस गर्छ भने तब तब त्यति बेला फेरि एउटा रक्तिम क्रान्ति लेखिन्छ, फेरि एउटा रक्तिम क्रान्ति कोरिन्छ। त्यो रक्तिम क्रान्तिमा हिजो प्रचण्डहरूले पारे, आज प्रचण्डहरू पर्नेवाला छन्। यो कुरा हेक्का रहोस्। म तपाईहरूलाई अनुरोध गर्न चाहन्छु, जसले राष्ट्रलाई माया गर्नुहुन्छ, जसले आफ्नो देशको अस्मिता, गरिमा र महिमाको रक्षा गर्न चाहनुहुन्छ र आफ्नो इतिहासको रक्षा गर्न चाहनुहुन्छ, अब सडकमा निस्कनुको विकल्प छैन। आउनुहोस्, 15 गते वार र पारको लडाईँ गरौँ। 15 गतेबाट उता कसैले पनि सडकमा निक्लिन नपरोस्। 15 गतेबाट उता कसैले पनि सडकमा निस्कनु नपरोस् र हाम्रा भावी सन्ततिहरूले 15 गतेबाट उता सडकमा निस्किएर जीवनभरि कहिल्यै पनि पुस्तौँ पुस्ताले आन्दोलित बन्नु नपरोस्, आन्दोलन गर्नु नपरोस्। त्यो अवस्था र त्यो व्यवस्थाको सिर्जना अब हामी गरौँ। त्यो कारणले गर्दाखेरि देशभरि विदेशमा रहनुभएका तथा देशमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, जसको मनमा अलिकति मात्रै राष्ट्र प्रेम बाँकी छ, एक थोपा रगत रहन्जेलसम्म म देशका लागि लडिरहन तयार छु। अब तपाईहरू पनि लड्नको लागि निस्कनुहोस् बाहिर, किनभने मलाई सबैले भन्नुहुन्छ तपाईले उग्र नारा लगाउनु भयो, उग्र भाषण गर्नुभयो। म उहाँहरूलाई प्रश्न गर्न चाहन्छु, के भगवान श्री कृष्णले कुरुक्षेत्रमा त्यो युद्ध नलडेको भए, कौरवहरूलाई विनाश नगरेको भए धर्म जोगिन्थ्यो? महाभारतको युद्ध नभएको भए धर्म जोगिन्थ्यो? रामायणमा भगवान श्रीरामले रावणहरूको अन्त्य नगरेको भए धर्म जोगिन्थ्यो? अनि परशुरामले दुष्ट क्षत्रियहरूको अन्त्य नगरेको भए जोगिन्थ्यो आफ्नो धर्म र आफ्नो राष्ट्र? त्यसै कारणले अब हामी गुरुहरूले पनि त्यही धर्मको परिपालन गर्दै हातमा अब माला होइन, भाला हुन्छ कि सुदर्शन चक्र हुन्छ कि गदा हुन्छ, उठाउने बेला आएको छ र हामी उठाउनको लागि तयार छौँ। हेक्का रहोस् गणतन्त्रवादीहरूलाई भन्दै अन्त्यमा अब यो यात्रा त्यहाँ पुगेर मात्रै टुङ्गिनेछ जहाँ हाम्रो गन्तव्य हो। नारायणहिटीमा श्री 5 सरकारलाई छिराएर मात्रै नेपाललाई किराँत बौद्ध र हिन्दू सापेक्ष राष्ट्र बनाएर मात्रै यो युद्ध टुङ्गिन्छ। त्यसको लागि यो सरकार तयार बसोस्, हामी यहाँबाट चेतावनी दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद पुष्कर गुरुलाई, धेरै धेरै धन्यवाद र आभार।
को लोकतन्त्र स्थापना गर्न खोजेको हो। हामीले यहाँ भन्ने गरिन्छ राजतन्त्र कि गणतन्त्र, तपाईहरुको भर्सन राख्नुहोस् भनेर हामीमा जनमत गर्न खोजिँदैछ। हामीले भन्ने गरेका छौँ गणतन्त्र फेल भयो, गणतन्त्र लुटतन्त्रमा गयो, गणतन्त्र सिन्डिकेट माफिया तन्त्रमा गयो, भ्रष्टाचारी तन्त्रमा कुम्यो। अब हामीले राज संस्थालाई स्थापना गर्नुपर्छ, राज संस्था मार्फत लोकतान्त्रिक व्यवस्थालाई अगाडि बढाउनु पर्छ। यो भनेको के हो? म भन्न चाहन्छु, हाम्रा राई, लिम्बू, तामाङ, मगर, गुरुङहरू युकेमा गएर राजा त्यहाँका राज संस्था चार्ल्सको भनौँ न भिक्टोरियाहरूको ऊ त्यहाँ तपाईँको संरक्षण गर्न सक्छ भने यो देशको राज संस्थालाई किन संरक्षण गर्न सक्दैन? हो कि होइन भन्नुहोस् त? त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, अब हामी अन्तिममा यदि राज संस्था सहितको हाम्रो पहिचान स्थापना गर्नको लागि र नागरिकहरूको सारा भुइँ मान्छे गरिबहरू आज हेर्नुहोस् त, एमाले गरिबी निवारणको नारा लियो तर धन गरिबी बढेर गयो, हो कि होइन?
गाउँ गाउँमा सहकारी भन्यो, झन् साह्रो लुटतन्त्र मचाएर गयो। लघुवित्त सहकारीले हाम्रो देश लथालिङ्ग भयो, भ्रष्टाचारले लथालिङ्ग भयो। यस्तो अवस्थामा राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले एउटा अठोट छेडेको छ र यही चैत्र 15 गतेबाट जनविद्रोह हाम्रो केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यूले कोटेश्वरको 3 कुनेबाट घोषणा गर्दै हुनुहुन्छ। त्यो घोषणा कार्यक्रममा सम्पूर्ण राष्ट्रवादीहरू, सम्पूर्ण पहिचानवादीहरू, सम्पूर्ण यो देशलाई माया गर्ने आम नेपाली नागरिक युवाहरूलाई त्यहाँ सहभागी भइदिनुको लागि हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र अहिले 5 बजे हाम्रो अध्यक्ष एयरपोर्टमा अवतरण गर्दै हुनुहुन्छ। त्यहाँ पनि तपाईँहरूलाई हाम्रो दुर्गा प्रसाई अध्यक्षज्यू आउँदै हुनुहुन्छ, त्यहाँ पनि सहभागिताको लागि हार्दिक निमन्त्रणा गर्दै मेरो सम्पूर्ण सञ्चारकर्मीलाई त्यस क्षेत्रमा पनि उपस्थित भइदिनु हुन निवेदन गर्दै मेरो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त अभिवादन।
न्याय छ भने न्याय छैन भन्नु न, त्यो पनि न्याय नै छैन।
न्याय मर्या छ, न्याय छैन, न्याय छैन, न्याय नभएको।
के न्याय छ देशमा?
राजा देशमा आए न्याय पाइन्छ आमा।
राजाको पाला न्याय थियो।
होइन, विषय ठ्याक्कै परेको मलाई त्यही भएर भनिदिइहालेँ के बुवा।
हेर्नु, राजाको पाला हामीलाई गरिब गुर्बा सबैलाई न्याय थियो, इज्जत थियो, धर्म थियो।
हो,
हेर्नुहोस्, अहिले धर्म पनि छैन। जो नेताको पछि लाग्यो उसलाई मात्रै सुन। अहिले कति 25 करोड रुपियाँ कहाँ लान लागेको भन्नुहोस् त? 25 करोड रुपियाँ कहाँ लान लागेको? कहाँ लान लागेको? त्यो सधैँ लगाएको थियो, एक दिन देखियो। त्यो सधैँ लगाएको थियो, तर एक दिन देखियो, बुझ्नुभयो? तपाईँहरू जस्तो पत्रकारले खोज्नु सक्नुभयो कि भएन, तर सधैँ लगायो हो, एक दिन बल्ल थाहा पाएको हो त्यो।
12 वर्ष युद्ध गरेर रगतको खोला बगाएर ल्याएको संविधान सहजै यत्तिकै फालिँदैन भनेर अहिले चुनौती दिएका छन् आमा नेताहरूलाई।
हेर्नुहोस्, त्यो रगतको खोलो बगाए, के अरे ब्याङ्क लुटे, देश लुटे, सारा गरेर हामी त यस्ता राम्रा हौँ भने, तर हाम्रो देश बेचे। अहिले हामी कहाँ जाने त अब?
देश पनि बेचे, जनता पनि,
देश बेचे, देश बेचेपछि हामी कहाँ जाने ल भन्नुहोस्?
जनता
हामी जाने ठाउँ कहाँ?
युवा केटाहरू सबै देश छोडेर
न्याय माग्न कहाँ जाने?
हामी कहाँ जाने ल भन्नुहोस्? देश बेचेपछि होइन, न्याय थियो भने हाम्रो त बुढाबुढीको न्याय हुन्थ्यो।
न्याय कहाँ छ भनेर भन्नु न। न्यायालय छ त न्यायालयमा न्याय छैन।
अहिले वृद्ध के अरे एउटा
न्याय छ भनेछ न्यायालयमा न्याय छैन, होइन?
छैन छैन,
ज्येष्ठ नागरिकहरूलाई त बनाएर ठुलो एउटा फ्याक्ट्री बनाएर राखिदिएको भएदेखि त हुन्थ्यो नि। अनि हामीहरू जस्तो बुढा कराउँथेन। हाम्रो छोराले भुत्लाउन आए पनि लौ, कुट्न आए पनि लौ, बिक्न आए पनि लौ, हामीले सहेर बसेका छौँ,
त्यही भन्दा पनि कानुन कडा भइदियो भने
कानुन त पैसाले बिकेछ, के
बुझ्नुभयो?
हो,
कानुन भन्नु?
तपाईँ कति वर्ष कि हुनुभयो?
कानुन चाहिँ सत्य
हजुर,
तपाईँ कति वर्ष कि हुनुभयो?
कानुन त पैसाले बिकेछ।
75 भयो हजुर।
75
आफै तपाईँ स्वतःस्फूर्त सडकमा राजा चाहियो भन्दै आउनुभएको हो कि कसैले पठाएर?
वृद्ध भत्ता खाएको बेलामा हेर्नु त,
कसले ल्याउँछ त मलाई? म आफै आएको नि। मलाई मुद्दा छ, मेरो घर अर्का लुटेर खाएको छ,
हो त। हामी सबैको
मलाई उल्टो मुद्दा लगाइरहेको छ, मेरै पैसामा मलाई उल्टो मुद्दा लगाएर मलाई थुनिएको छ मान्छेले, चेक बाउन्स गराएर,
के विषय मुद्दा लागेको?
चेक
उल्टो मेरो पैसा लगाएर खाएर उल्टो चेक बाउन्स गराएर
मेरो जग्गा खाइदिएको छ त, 14को जग्गा खाइदिएछ नि।
अन्याय मलाई त्यहाँसम्म परेको म जस्तो बुढाबुढीलाई
बौला हो, पागल हो, फुस्केटो हो, पोल्युसन
ए भनेपछि तपाईँको पैसा लगेर फेरि उल्टै तपाईँलाई
उल्टै मलाई मुद्दा लगाइदिएर मलाई जेलमा हालिदिएको छ।
अब राजा आएनन् भने देशमा के हुन्छ आमा?
देशमा के हुनु? राजा आएन भने कोही पनि बस्नु पर्दैन, कोही पनि बस्नु पर्दैन।
रगत बग्छ नि। हामी बाँच्दैन नेपाली, हामी नेपाली भएर बाँच्दै पाउँदैन।
देश त रहँदैन, को बस्ने? देशै रहन्न। हाम्रो अहिले बालखा छोराछोरीहरू नाता नातिनीहरू कहाँ गए भन्नुहोस् त?
सबै केटाहरू सबै बाहिर गइसक्यो, छोरा छोरीहरू विदेशमा, होइन?
कहाँ गए? उनीहरूलाई गएर ल बाबु तिमीहरू जाऊ भन्यो, उल्टो कुरा लगाइदियो।
दासी हुन्छ।
अनि त्यहाँबाट हामीलाई के गर्यो? हामीलाई बुढाबुढीलाई अलिकति भत्ता दियो, अनि अरूलाई देशको जम्मै खाना खुरबार लुटेर उसले बाहिर विदेशमा राख्यो। झन्
भत्ता कति पाउनुहुन्छ तपाईँले?
4000 पाउँछ।
4000 पाउनुहुन्छ?
4000 पुग्छ मलाई?
के आउँछ?
4000ले पुग्छ?
पुग्छ मलाई?
ल
अब जसरी पनि देशमा राजा ल्याउने ल्याउने हो।
बलियो हुँदाखेरि खान्छ अनि
राजा नभई हुँदै हुँदैन, राजा चाहियो राजा। अब राजा मर्यो भन्छ उनीहरूले, के
राजा जिउँदैछ। ल ल ल ल, बोलो बोलो,
राजा मर्यो भन्छ है।
धार नगर्नु, मिलाएर बोल्नुहोस् ल।
अनि राजा मर्यो भनेपछि त राजा मरेको उनीहरूले आफूले किन यत्रो राज्य गर्दाखेरि किन उनीहरूले प्रमाण लगेर गरेन? प्रमाण कहाँ गयो त? उनीहरू त भात खाएर पैसा लुटेर देशमा लाने कि प्रमाण पनि ल्याउनु पर्यो नि।
हो नि हो।
उनीहरूले च्यान मारे, कुन च्यानमा लग्यो? उनीहरूले त कति मान्छे मारे, उतिको च्यानमा उनीहरूले पो लग्यो। हाम्रो राजा उनीहरूले मारे हो, उनीहरूले मारे हो, उनीहरूकै हातले मारे हो। ल
अहिलेका नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
अहिले नेतालाई कुकुर भन्छु, के भन्ने? कुकुर अहिलेको नेता, केही भन्दिनँ म।
त्यति भन्नुहुन्छ, त्यति नै सही।
ल 75 वर्षको आमाले ल हेर्नु त।
ल धन्यवाद आमा।
ल हस्।
हो त हाम्रो।